अब यो सबै भयभरको भैँसीहरू चाहिँ जङ्गलमा चराउनका लागि उहाँहरूले लगिराख्नु भएको छ। आज हामी खजुरा गौडीको तल्लो भेगमा आइपुग्यौँ होइन। यहाँ चाहिँ हामी आउँदाखेरि लगभग लगभग धेरै किसानहरूले भैँसीहरू जङ्गलतिर लगिसक्नु भएको रहेछ। देशकै सबैभन्दा धेरै भैँसी पालन हुन्छ र दुध पनि उत्पादन हुन्छ। यहाँका केही किसानहरू जसले बाघ लाग्ने जङ्गलमा लामो समयदेखि वर्षौँदेखि भैँसी पालन गर्दै आइराख्नु भएको छ। कहाँ कहाँ मान्छेले भैँसी पाल्छ दाजु?
एरिया हाम्रै वाटाको हुन् भैँसी कम्दी, बालापुर, सिधनिया, हलकारापुर भनेको वाटन सबै यहीँका हुन्, 4-5 गाउँका।
यहाँको यादव समुदायहरूले यसरी जङ्गलमै परम्परागत ढङ्गबाट भैँसीहरू पालिराख्नु भएको छ।
यो हामी जाँदैछौँ कहाँ?
हामी चाहिँ खास खजुरा गौडी, यो कम्दी चोक, बाँकेको कम्दी डुडा गाउँपालिकामा पर्छ। कम्दी चोकको करिब करिब 3 किलोमिटर जति होला यहाँभित्र होइन। हामी जाँदैछौँ। खासमा राप्ती क्षेत्रमा भएको एग्रिकल्चरसँग सम्बन्धित समाचार हामीले फलोअप गर्दै आएछौँ। त्यसमा यहाँको प्लेटफर्म मार्फत भएको प्रगतिको बारेमा पनि हामी कुरा गर्दैछौँ।
काम नै त्यही हो भनेपछि हामीले के नयाँ थोक गरेको भइदिएको भए हामीले यो गरे भनेर भन्ने होला। अब हाम्रो पेसै त्यही हो, हाम्रो काम नै त्यही हो, हामीले काम आफ्नो काम गरे हो। तर के हो त भनेपछि केही चिज राम्रो हुँदाखेरि खुसी लाग्नु स्वाभाविकै हो, तर त्यसैलाई नै प्रचार गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मेरो आफ्नो व्यक्तिगत विचार हो यो चाहिँ।
बाँके जिल्लाको डुडा गाउँपालिका वार्ड नम्बर 5, जहाँ देशकै सबैभन्दा धेरै भैँसी पालन हुन्छ र दुध पनि उत्पादन हुन्छ। यहाँका केही किसानहरू जसले बाघ लाग्ने जङ्गलमा लामो समयदेखि वर्षौँदेखि भैँसी पालन गर्दै आइराख्नु भएको छ। करिब करिब दुई ठाउँमा 500देखि 1000वटासम्म भैँसी पालन गर्ने किसानहरूको ठाउँमा यहाँहरूलाई आज हामी पुर्याउँदैछौँ। यो यहाँले देखिरहनु भएको बाटो अठारो छ र केही समयपछि जङ्गलको बाटो पनि आउँछ। यो जङ्गलको बाटो छिचोर्दै हामी खजुरा गौरी भन्ने ठाउँमा जहाँ किसानहरूले भैँसी पालन गरिरहनु भएको छ त्यहाँसम्म हामी पुग्छौँ।
बाटो त खतरा छ त, रोक्नु झर्छु
झर्नु बस्नु
नै।
भइगयो। यो जङ्गलको बाटो छिचोर्दै हामी त्यहाँसम्म पुग्नेछौँ। जस्तो धेरै ठाउँहरूमा बर्खायाममा जङ्गलमा गाई भैँसीहरू लैजाने, जहाँ चराउन सजिलो हुन्छ, त्यसपछि हिउँदको समयमा घर ल्याउने गरिन्छ। तर यहाँको किसानहरूले बाह्रै मास भैँसीहरू जङ्गलमै यसरी राख्ने गर्दै आउनुभएको छ। यो धेरै अगाडिदेखि यहाँको किसानहरूले गरिरहनु भएको छ। हुन त मान्छेहरूले अहिले चाहिँ व्यावसायिक ढङ्गबाट घरमै गाई गोरु पाल्ने गरेको पनि देखिन्छ, भैँसीहरू पाल्ने गरेको पनि देखिन्छ। तर यहाँको यादव समुदायहरूले यसरी जङ्गलमै परम्परागत ढङ्गबाट भैँसीहरू पालिराख्नु भएको छ। यहाँ ठुलो मात्रामा यो कम्ती क्षेत्रबाट नेपालगञ्जमा दुध बिक्री हुँदै आएको छ र यहाँको किसानहरू यो जङ्गलमै रात बिरातमा बसेरै यो पशुपालन गरिरहनु भएको यहाँहरूलाई हामी देखाइरहेका छौँ।
बाटो त खराब छ।
बाटो त मस्तै खराब छ र खास गरी पछिल्लो समय हाम्रो मामाजी जो नेपालगञ्जको एउटा यङ एन्ड डाइनामिक पत्रकार हुनुहुन्छ राम ओली, उहाँ चाहिँ कृषि क्षेत्रसँग सम्बन्धित रहेर जुन रिपोर्टिङ गरिराख्नु भएको छ त्यसले बाँकेको एग्रिकल्चरलाई सिङ्गो देशमा चिनाउने काम गरेको छ र धेरै किसानहरूलाई यो समाचारपछि प्रत्यक्ष फाइदा पुगेको सुन्दा चाहिँ मलाई असाध्यै खुसी लागेको छ। हजुरले एउटा अनुभव सुनाइदिनु नि त मलाई, यो हिजो अस्तितिर चाहिँ कुन किसानले चाहिँ तपाईँको समाचार आइसकेपछि प्रत्यक्ष रूपमा फाइदा भयो भनेर भन्नुभयो ल?
अक्सर हामीले रिपोर्टिङ गरिसके पछाडि चाहिँ कृषकको मोबाइल नम्बर पनि राखिदिने गर्छौँ, किन ताकि व्यावसायिक रूपमा चाहिँ उनीहरूको प्रवर्धन होस् भन्ने उद्देश्यले। बाख्रा पालक कृषक एकजना बोहराजी हुनुहुन्छ, उहाँको बाख्राको रिपोर्टिङ गरिसकेपछि, बाख्रा पालनको रिपोर्टिङ गरिसकेपछि उहाँले चाहिँ विशेष गरी बाख्रा पालन गरे पनि विशुद्ध पाठापाठी बिक्री वितरणको लागि उहाँले चाहिँ बाख्रा पाल्दै आउनु भएको थियो। अनि हामीले चाहिँ सामाजिक सञ्जाल तथा हाम्रो प्लेटफर्ममा चाहिँ त्यो रिपोर्ट राखिसके पछाडि चाहिँ उहाँले करिबन 1.5-2 लाखको चाहिँ बाख्रा चाहिँ बिक्री वितरण गर्न सफल भएको भन्ने कुरा चाहिँ सुनियो। कस्तो हुन्छ भने चाहिँ व्यवसाय मात्रै गरेर भएन, त्यसको प्रवर्धनको पाटोलाई पनि महत्त्वपूर्ण हुन्छ, प्रवर्धनको पाटो पनि महत्त्वपूर्ण हुन्छ। जुन चाहिँ जानेर अन्जानमा चाहिँ हाम्रो रिपोर्टरहरूले त्यो गरिरहेको छ, प्रवर्धनको पाटोलाई चाहिँ अलिकति गरेको छ। कतिपय किसानहरूले चाहिँ टाढा टाढाबाट चाहिँ कतिपय बाँकेका किसानहरूकोमा चाहिँ भिजिट गर्न आउनुहुन्छ, कसरी पाल्नु भएको छ, कसरी खेती गर्नु भएको छ भनेर ती कुराहरूमा चाहिँ अलिकति राम्रो गरेको छ जस्तो लाग्छ।
यो सुन्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
सुन्दा अब हाम्रो पेसा नै हो पत्रकारिताको एउटा हामी चरणमा एउटा काम गरिरहेका छौँ, त्यो पोजिटिभली लिनुपर्छ ती कुराहरूलाई चाहिँ। सधैँ नेगेटिभ मात्रै समाचार हुन्छन् भन्ने छैन, पोजिटिभ समाचारहरूले पनि त्यसको प्रभाव पार्छ, व्यापार व्यवसाय देशको अर्थतन्त्रमा प्रभाव पार्छ भन्ने कुरा चाहिँ लाग्छ र जसको चाहिँ एउटा उदाहरण हो जस्तो लाग्छ, एउटा सानो उदाहरण हो जस्तो लाग्छ। अनि यो हामी जाँदैछौँ कहाँ?
हामी चाहिँ खास खजुरा गौडी, यो कम्दी चोक, बाँकेको कम्दी डुडा गाउँपालिकामा पर्छ। कम्दी चोकको करिब करिब 3 किलोमिटर जति होला यहाँभित्र होइन, हामी जाँदैछौँ। खासमा राप्ती क्षेत्रमा भएको एग्रिकल्चरसँग सम्बन्धित समाचार हामीले फलोअप गर्दै आएछौँ। त्यसमा यहाँको प्लेटफर्म मार्फत भएको प्रगतिको बारेमा पनि हामी कुरा गर्दैछौँ। मलाई अब हजुरले एउटा कुरा भनिदिनु, यो आजभोलि चाहिँ के आएछ भने यो मिडियाले कुनै ठाउँमा के प्रभाव पर्यो भने त्यसलाई पनि ठुलो इस्यु बनाउने गरेको देखिन्छ। तर तपाईँलाई चाहिँ मेरो समाचार आएपछि यस्तो यस्तो भयो भनेर चाहिँ त्यसलाई प्रायोरिटी दिने गर्नुभएको छ कि छैन?
अब पत्रकार आफैले आफ्नो प्रचार गर्नु जरुरी छ जस्तो लाग्दैन। मैले यो गरेँ ऊ गरेँ अथवा हाम्रो कारणले गर्दा यो भयो, अब हाम्रो पेसै त्यही हो, अब हामीले गर्ने काम नै त्यही हो भनेपछि हामीले के नयाँ थोक गरेको भइदिएको भए हामीले यो गरे भनेर भन्ने होला। अब हाम्रो पेसै त्यही हो, हाम्रो काम नै त्यही हो, हामीले काम आफ्नो काम गरे हो। तर के हो त भनेपछि केही चिज राम्रो हुँदाखेरि खुसी लाग्नु स्वाभाविकै हो, तर त्यसैलाई नै प्रचार गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मेरो आफ्नो व्यक्तिगत विचार हो यो चाहिँ। कसैले चाहिँ समाचार प्रभाव भन्छन् के भनेर राख्नुहुन्छ, त्यसलाई पनि मैले अन्यथा त लिँदैन, तर त्यो काम चाहिँ मैले आफूले चाहिँ गर्दिनँ। किनभनेपछि हामी सकभर जनताका समाचार बनाउने हो, किसानका समाचार बनाउने हो, पशुपालक किसानका समस्याका समाचार बनाउने हो। त्यो समाचार बनाइराख्दाखेरि त्यसले पार्ने पोजिटिभ प्रभाव चाहिँ हुन्छ नै, तर त्यसकै समाचार बनाइहाल्नुपर्छ, यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर भनिहाल्नुपर्छ भन्ने जस्तो लाग्दैन। सकभर हामी अझै यस्तो ठाउँबाट अथवा त्यसरी चाहिँ आयो कि पत्रकारितामा त्यसरी सिक्दै आयौँ कि हामी आफूले आफैलाई समाचार बनाउनु हुन्न भन्ने लाग्छ
हजुरलाई यो महत्त्वपूर्ण कुराका लागि धन्यवाद। अब हामी यो जङ्गलको बाटो पछ्याउँदै हामी चाहिँ जहाँ धेरै भैँसी पालन हुन्छ त्यहाँ पुगिरहेछौँ।
है।
अब धेरै छैन होला। यहाँ बाघ लाग्छ पनि भनिरहेको थियो नि अस्ति हाम्रो एकजना किसान दाजुले चाहिँ मेरो त भैँसी गाई नै भैँसी नै खाइदियो पनि भन्नुहुन्थ्यो। बाघ भनेको के ठुलो बाघ लाग्ने रहेछ के रहेछ
त्यो पाटे बाघ चाहिँ होइन होला, त्यो चितुवा टाइपको, त्यो बाघ प्रजातिमै पर्ने सानोवाला।
दाइ? हामी खजुरा गौडी एउटा यता छ एउटा यता छ होइन,
खजुरा गौडी कता पर्छ नि?
गौड़ी भी है,
दो ये यहाँ से जाई
खाले गौड़ी भी है और ऊंचे गौड़ी भी है। कौन गौड़ी है?
हमका जाए के इधर वा जो वो वाला नीचे वाला
नीचे वाला तो यही जाओ।
यहीं जाए
हाँ
उधर ज्यादा है ना भैंस।
हाँ, भैंसी तो है
भैंस ये इधर ज्यादा है कि इधर ज्यादा है?
ज्यादा तो इधर खाले में।
अच्छा ठीक है अंकल जाएगी।
ठीक है। हामी खजुरा गौडीको भैँसी चाहिँ अलिकति अस्ति गएको ठाउँमा होइन, अर्कै ठाउँमा जाँदैछौँ है।
अस्ति कतिवटा थियो त्यहाँ? 400-500 भन्थ्यो होइन।
त्यहाँ 500को हाराहारीमा थियो। अस्ति गएको ठाउँमा चाहिँ 400-500 र त्यहाँ चाहिँ 500-700 5-7 जना किसानको बोट थियो। अहिले जाने ठाउँमा चाहिँ अब के कति हुन्छ।
तपाईँ यो हजुर यो समाचार आइसकेपछि 400-500 हजारवटा भैँसी भनेर समाचार आइसकेपछि तपाईँलाई थाहा छ यो हजुरलाई के प्रतिक्रिया आएको छ? मान्छेले विश्वास नगरेको पनि देखिन्छ नि।
मान्छेले विश्वास नगरेको छ, त्यो त ओहो 500 हजार भैँसी कहाँ होला भन्ने पनि हुन्छ। त्यो स्वाभाविकै हो। हामी नर्मली हामीले चाहिँ एउटा दुईवटा तिनवटा पाँचवटा बढीमा 10-15वटा भैँसी पालक किसान देखेको। पहिलोचोटि मैले पनि 200 एकजना किसानको 200 भैँसी छ भन्दा म आफैले पत्याएको थिएन भने यहाँ अब 500 हजार भैँसीका कुरा गर्दाखेरि अनौठो लाग्छ, त्यो स्वाभाविक नै हो। एकजना सर चाहिँ बुटोलदेखि त्यही भैँसी हेर्न आउनु भएको छ, तपाईँ आफैले देख्नुभयो होइन?
हो, सिए
सिए चार्टर्ड एकाउन्टेन्ट हुनुहुँदो रहेछ, उहाँ चाहिँ एग्रिकल्चरमा के गर्न चाहने व्यक्ति हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भिडियो रिपोर्ट हेरिसकेपछि बुटोलदेखि यो बाँकीको कम्तीसम्म भर्खरै हामीले किसानसँग भेट गराइदिएर हामी चाहिँ उहाँलाई त्यहाँ छोडेर यता आएका छौँ। बाटो चाहिँ
बाटो यही हो, बाटो कुन हो
बाटो यही होला, बाटो अप्ठ्यारो छ।
यो? खासमा यत्रो यो जङ्गलको बिचमा चाहिँ भैँसी पालन गर्नुको कारणबारे त किसानसँग हामीले कुरा पनि गरिसकेका छौँ, र हजुरलाई चाहिँ के लाग्छ?
मेनली कुरा चाहिँ अब बर्खाको समयमा भैँसी धेरै छन्, गाउँ सानो छ, भैँसीको व्यवस्थापन त्यो गाउँमा नहुने भएरै यो जङ्गलको बिचमा ल्याइएको होला जस्तो लाग्छ।
अब अहिले धेरै मान्छेहरूले ठुल्ठुलो लगानी गरेर अब बस्ती आउनु थाल्यो होइन, नजिकै बस्ती आउनु
बस्ती आउन थाल्यो, सम्भवतः दुध लिएर आउँदै हुनुहुन्छ कि?
जस्तो लाग्छ हामीलाई। दुधै लिएर। दाइ नमस्कार, दुध लगेर जान लाग्नुभयो?
हाँ
अनि कतिखेर दुहुनु भएको थियो दुध यो?
हाँ सर।
कतिखेर दुहुनुभयो हजुरले?
अरे घंटा हुआ।
एक घन्टा भयो।
हाँ
यो तपाईँले कहाँ छ तपाईँको गोठ? यो खजुरा गोडी हो, एउटा उता पनि छ।
तला। हाँ सर। हाँ एउटा उता छ।
यो दुध लग्न ल्याउन कति गाह्रो हुन्छ, कति अप्ठ्यारो हुन्छ यो जङ्गलबाट?
क्या करा जाए सर, पेट तो पाले पड़ा जैसे भी।
दिक्कत है।
हाँ दिक्कत तो
आपका कता है भैंस?
है। 20-22 ठो
20-22। दूध कता दिन में कता बिकत है आपका?
दूध हो ही जाते सर, 35-40 35-40।
दिनको दिनको कि सुबेको सिर्फ?
हाँ नहीं दिन को।
आप कब से हो ये कारोबार में भैंसी पालन?
अरे बहुत जमाना से है सर भैंसी के कारोबार। हाँ
हम दिक्कत कहाँ है? जैसे कि इसमें बारिश हुई, अगर वो दूसरा लायक जायक में तो दिक्कत रहता
हाँ बहुत दिक्कत है, मान के चलो फिर किसे की क्या आगे रोवा जाए सर।
है।
अरे बताइए, बाघ वाघ तो नहीं है?
बाघ वाघ तो नहीं है सर,
नहीं, सुना है बाघ है।
बाघ आवत है फिर
ऊपर वाले में कोई एक आदमी कहिस कि वहाँ बाघ ने छोटा बाघ तो चितुआ टाइप का, हाँ वो कहिस वहाँ।
छोटा वाला है यहाँ बाघ। हाँ
बाबुको कति छ यसमा?
30 लिटर।
30 लिटर छ। बस्ने पनि यही हो, यहीँ बस्नुहुन्छ?
हाँ यही बस बस।
हजुरको कति छ?
15 लिटर होला।
15 लिटर छ।
कहाँ बेच्नुहुन्छ यो?
नेपालगञ्ज।
अहिले नेपालमा जानुहुन्छ?
हाँ
कति किलोमिटर छ यहाँबाट नेपालगञ्ज?
अरे नेपालगंज तो मान के चलो 8-8 किलोमीटर है, 7-8 किलो।
15 16 लिटर, 16 किलोमिटर।
हाँ
दाइ नेपालगञ्ज कुन ठाउँमा गएर बेच्नुहुन्छ हजुरले?
चौक में।
चोकमै बसेर?
हाँ
ए त्यो नेपालगञ्जमा जुन जस्तो अब दुध
विजय कुमारलाई चिन्नुहुन्छ? दही मामा विजय कुमारलाई त्यहीँ जान्छ।
त्यहीँ जान्छ। त्यो कोही जरुरी छ त्यहाँ गयो भने बिक्री हुन्छ भन्ने जरुरी छ दाइ?
त्यहाँ त बिक्री हुन्छ।
हाँ जरूरी है।
त्यहाँदेखि काठमाडौँ जान्छ, पनिरले रबडी सबै जान्छ
अनि कतिखेर फर्काउनुहुन्छ उताबाट?
अरे 4 बजे 3 बजे
3-4 बजेतिर।
यहीँ आउनुहुन्छ त्यसपछि?
यहाँ की घर में राशन पानी भूसा घास ब्रांड सब बोक के फिर आवा जाते शाम के।
ठिक।
ठिकै दाइ, हस्।
नमस्कार।
हामी खासमा पत्रकार हो, पहिला अस्ति उहाँ गएको थियौँ हामीहरू, अनि आज यतातिर
हजुर
हजुर आमा।
जाउँ भनेर हामी आइरहेको छौँ यहाँ
हजुर,
लो ठीक है सर।
ल ल।
है। भाइसँग कुरा गरौँ कि भैँसी जुन यही
भरेको भरेको
गवा सब सबै कतिवटा भैँसी छ होला दाइ यहाँ?
ओ भैँसी त धेरै छन्, अब करिब
400-500। अब अहिले कहाँ लैजान थाल्नुभयो त हजुरहरूले?
अब त जङ्गल जान्छ चर्न।
जङ्गललाई यहाँ लाग्नुभयो? अब यो सबै भयभरको भैँसीहरू चाहिँ जङ्गलमा चराउनका लागि उहाँहरूले लगिराख्नु भएको छ।
अरे यहाँ तो हलकारापुर है, बालापुर है, कमदी है। अब घरे वहाँ जगह नहीं है, हिलो चाहला होत है, एक मारे बरखा भर यहाँ बसा जाते है।
यो कुन जङ्गल लैजाँदै हुनुहुन्छ हजुरहरूले?
यो त गोकुल समुदाय पर्छ।
अनि तपाईँको कति छ भैँसी?
भैँसी त है 70-80 ठोर होला।
और कितना दुध आता है?
अरे दुध तो 30-40 लिटर तो होता।
त्यो धेरै भैँसी 70 वटा भैँसीको दुध चाहिँ किन कम हो दाइ?
अनि सबै कहाँ दुना थियो, लाग्छ डेरीमा लाग्छ,
बेच्न गाह्रो हुन्छ कि हुँदैन?
अनि गाह्रो नै हुन्छ, किन गाह्रो?
यो जङ्गलको बाटोमा लैजाँदाखेरि आउन जान सजिलो।
अरे हाँ, अप्ठ्यारो त हुन्थ्यो अब हिलोमा, अनि पिच त है नै, कच्चा लिगमा हिलो चाला कति हुन्थ्यो, गाह्रो त गाह्रो थियो।
जस्तो आज हामी खजुरा गौडीको तल्लो भेगमा आइपुग्यौँ होइन। यहाँ चाहिँ हामी आउँदाखेरि लगभग लगभग धेरै किसानहरूले भैँसीहरू जङ्गलतिर लगिसक्नु भएको रहेछ।
जङ्गल लग्ने क्रममा हुनुहुन्थ्यो, अन्तिम टोलीसँग चाहिँ भेट पनि भयो। यो ठाउँ पनि सुन्दर छ। यो के भन्दै हुनुहुन्थ्यो, यो के सङ्गम हो भन्दै हुनुहुन्थ्यो होइन?
यो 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 चाहिँ यो खोलाको नाम दाजु, यो खोलाको नाम के अरे?
झन्झरी खोला।
झन्झरी खोला होइन? यो कुन ठाउँबाट आउँछ? यो
यो ढकेरी भएर आउँछ।
ढकेरीबाट आउँछ होइन? अनि यो ढकेरी भएर यो झन्झरी खोला भयो।
ढकेरीदेखि राजपुर भएर यस्तै जङ्गल छिर्दै आउँछ।
ए हजुर चाहिँ यहाँको खजुरा गौडीको तल्लो भेगको चाहिँ पुरानो मान्छे, लोकल मान्छे।
पुरानो बनाऊ। अब यहीँ खेती गर्ने मान्छेहरू, कृषि खेती किसान।
अनि त्यसपछि यो भयो राप्ती नदी माथिबाट आइरहेछ होइन,
यो त राप्ती, अब त यो त मासुम नदी हो, यसलाई त सबैले थाहा पाउँछ त।
राप्ती नदी होइन।
अब झन्झरी खोला त त्यति थाहा पार्नन्, तर यो राप्तीलाई त सबैले थाहा, पुरै बाँकेभरि चर्चित छ।
अनि त्यो नदी त छँदैछ, सबभन्दा बढी चाहिँ चर्चित भनेको यहाँ भैँसी पाल्नका लागि।
भैँसी पाल्छन् कम्ती एरिया।
यी कहाँ कहाँ मान्छेले भैँसी पाल्छ दाजु?
हाम्रै वाटाको हुन् भैँसी, कम्दी, बालापुर, सिधनिया, हलकारापुर भनेको वाटा सबै यहीँका हुन्, 4-5 गाउँका।
हजुरले देख्दाखेरि भन्दा पहिलेबाट यहाँ भैँसी पालन गरिरहेको थिए?
म जहाँ जन्मँदाखेरि भैँसी यहाँ थिए, बाउबाजेदेखि पाले भैँसी गाई यहाँ धेरै थिए।
धेरै थिएन होइन? मान्छेहरू यहाँ गोठ राख्ने भए, त्यसपछि चाहिँ तपाईँको जङ्गल लैजान्छन्।
यहाँ जङ्गल लगाउने, यहाँ जङ्गल लैजान्छन्, चराउँछन्।
यो कम्तीबाट कति किलोमिटर टाढा छ दाजु यहाँ?
3 किलोमिटर।
3 किलोमिटर छ होइन? वरिपरि घना जङ्गल र बिचमा गोठ, बाँकेको डुडुवा गाउँपालिका वार्ड नम्बर 5 को खजुरा गौडीमा छौँ यति बेला हामी।
जाइए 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 न जाइए। खाली गरेको
धेरै पुरानो पुरानो मानिसहरूले भैँसी पालन लगायत पशुपालनका विषयमा गोठ जाने गरेको कुरा सुन्नुभएकै होला। त्यो अहिले पनि बाँकेको डुडुवा गाउँपालिकामा छँदैछ। डुडुवा गाउँपालिका वार्ड नम्बर 5 कम्दीमा बसोबास गर्ने किसान परिवारहरूले यो घना जङ्गलको बिचमा पशुपालन गरिराख्नु भएको छ। विशेष गरी यादव समुदायले 400-500 को हाराहारीमा यो जङ्गल क्षेत्रभित्र पुस्तौनी तरिकाले भैँसी पालन गरिरहनु भएको छ। पृष्ठभूमिमा यहाँले देखिरहनु भएको छ गोठहरू र केही भैँसीहरू, र उहाँहरूले हिजो बिहानैदेखि रातिसम्म भैँसीहरू जङ्गलमा पठाउनु भएको छ। उनीहरू त्यहीँ चरीचरण गरिरहेका छन्। ती भैँसीहरूलाई ल्याउनका लागि अब खानासाना खाएर यहाँका किसानहरू जङ्गल जानुहुन्छ, नत्र भने यहाँ यो गोठमा करिब 400-500 को हाराहारीमा भैँसीहरू पालन गरिएको छ। पूर्वाधार केही पनि छैन यहाँ।
यहाँसम्म आइपुग्नका लागि जङ्गलको बाटो पार गर्नुपर्छ। बिचमा नाला छ, एउटा सानो पुल बनाइएको छ। अनि यहाँको पूर्वाधार त हामी यहाँलाई देखाउने छौँ, एकदमै हिलामे हिलामे पूर्वाधारमा उहाँहरूले भैँसी पालन गरिरहनु भएको छ। निकै धेरै कष्ट बेहोर्दै उहाँले गरिरहेको पशुपालनका विषयमा हामीले यहीँ आएर तयार पारेको एउटा रिपोर्ट यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ।
नमस्कार, मेरो नाम राजकुमार यादव, डुडो गाउँपालिका वार्ड नम्बर 5, म खजुरा गौडीमा बस्छु। यो पशुपालन हाम्रै पुर्खालीदेखि नै चलिआएको संस्था हो। यस्तै हामीले पनि यही पशुपालन गरेका छौँ। अरू अब ठिकै छ, हामीहरूको पशुपालन ठिकै चलिरहेछ, तर यहाँ समस्या चाहिँ धेरै छ सर। अब वहाँ कम्ती मिलन चोकदेखि लगभग 4 किलोमिटरदेखि आउने बाटोघाटो पनि छैन। अब यहाँको सुविधा पनि त्यति ठिक छैन। त्यही कारणले अब अप्ठ्यारो त छ, तर ठिकै छ। अब के गर्ने, आफ्नो जीवन चलाउनलाई काम गर्नै पर्छ सर।
यहाँ कुछ सहयोग हुनुपर्छ दाजु। अब सहयोग यो बाटो बनाइदिने, अनि त्यो यसको खड्डा खुड्डा पटाइदिने, अनि त्यो झुल चाहिन्छ, अनि त्यसको गोठ चाहिन्छ। गोठ त यी हेर न, कहीँ झालापाता नआएछ, अरू त राम्रो छैन गोठ। बच्चा बाँध्नेको त ठाउँ छैन।